जोखिममा परेका तथा संरक्षणमा रहेका महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यसहित माइती नेपाल इटहरीले इ-रिक्सा तथा विभिन्न सीपमूलक सामग्री वितरण कार्यक्रम सम्पन्न गरेको छ। इटहरी उपमहानगरपालिका 2 स्थित माइती नेपाल परामर्श तथा पुनर्स्थापना गृहमा आज आयोजित कार्यक्रममा 33 जना महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कार्यक्रम अन्तर्गत 3 जनालाई ई-रिक्सा, 2 जनालाई ई-रिक्साको ब्याट्री प्रदान गरिएको छ भने 5 जनालाई सिलाइ मेसिन वितरण गरिएको छ। त्यस्तै 7-7 जनालाई बेसिक तथा एडभान्स कटाई सिलाइ तालिम, 5 जनालाई ब्युटी पार्लर तालिम र 6 जनालाई कम्प्युटर तालिम प्रदान गरिएको सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। तालिम तथा सामग्री प्राप्त गरेपछि महिलाहरूमा आत्मविश्वास र उत्साह थपिएको देखिन्थ्यो। माइती नेपाल इटहरीकी कार्यक्रम संयोजक सुनिता कार्कीले उद्धार गरी ल्याएका तथा पारिवारिक जिम्मेवारीका कारण आफै घर चलाउन बाध्य महिलाहरूलाई समय अनुकूल र बजारको माग अनुसार जीवन उपयोगी सिप प्रदान गर्दै आएको जानकारी दिइन्। सिपसँगै साधन उपलब्ध गराउँदा महिलाहरूलाई दिगो रोजगार र आत्मनिर्भरताको बाटो खुलेको बताइन्।
जस्तो अवस्था भन्नुपर्दा ई रिक्सा चाहिँ हामीले हिंसामा परेका हैन, जो श्रीमानबाट पीडित छन् अथवा त्यहाँ चाहिँ जसले महिलाले नै आर्थिक चाहिँ उत्पादन गर्ने अथवा आर्थिक चाहिँ बेहोर्नु पर्ने हुन्छ, श्रीमानबाट सपोर्ट नपाएको खालको महिला जो हिंसामा परेको छ। कसैको अहिले यो पल्ट तिनवटा भन्नुपर्दा दुईटा हिंसामा परेको बहिनीहरू हुनुहुन्छ भने एकजना चाहिँ श्रीमानको कम्मरदेखि तलको भाग केही नचल्ने, उसैले केही गरेर घरको गुजारा गर्नु, परिवारलाई पाल्नुपर्ने खालको बहिनीहरूलाई तिनवटा बहिनीलाई प्रदान गरेका छौँ। हाम्रो लक्ष्य नै के भन्नुपर्दाखेरि महिलाहरूलाई चाहिँ आत्मनिर्भर बनाउने, आर्थिक पाटो दरिलो बनाउने, जसमा चाहिँ उनीहरूलाई महिला हिंसा र मानव बेचबिखनलाई चाहिँ अन्त्य गर्न चाहिँ आत्मनिर्भरता अथवा आर्थिक पाटोलाई दरिलो बनाउनको लागि चाहिँ सुनसरीले बढीभन्दा बढी त्यस्ता हिंसामा परेको दिदीबहिनीहरूलाई चाहिँ सपोर्ट र सहयोग गरिरहेको छ। जसमा 28 जनालाई चाहिँ विभिन्न प्रकारको तालिमहरू दिएका छौँ भने 3 जनालाई चाहिँ छोटो अवधिको संरक्षण गरेर लगभग 31 जना र 2 जनालाई चाहिँ हामीले थप ब्याट्रीको सहयोग भनेर 33 जनालाई चाहिँ हामीले सेवा सुविधा प्रदान गरेका छौँ होइन। त्यसमा पनि कस्तो भन्दा हामीले 2020 देखि चाहिँ हामीले यो ई-रिक्सा वितरण कार्यक्रम सुरु गरेको, वर्षको 3वटा वितरण गर्छौँ, जसमा चाहिँ हामीले 12वटा वितरण गरिसक्यौँ र अहिले योपल्ट 3वटा गरेर हाम्रो 15वटा सफारी चाहिँ वितरण भइसकेको छ। र पोहोर 24देखि चाहिँ हामीले ई-रिक्सामा थप सहयोग भनेर बहिनीहरूलाई फेरि अरू थप सहयोग गर्नको लागि, किनभने उनीहरूको आर्थिक अवस्था न्यून र हामीले 75% फ्रीमा र एसबिआई इटहरीबाट चाहिँ हामीले 25% चाहिँ लोन मिलाइदिएका हुन्छौँ, जसले गर्दा चाहिँ बहिनीहरूलाई घरको अवस्थालाई हेरेर भोलि तिर्न नसक्ने खालको र ब्याट्रीमा केही समस्या आयो भने त्यस्तो बहिनीहरूलाई चाहिँ थप सहयोगको लागि भनेर चाहिँ हामीले वर्षमा 3वटा ब्याट्री पनि वितरण गर्ने लक्ष्य राखेर 5वटा मेसिन पनि वितरण गरेका छौँ, जसमा चाहिँ 14 जना सहभागीहरू थिए, 7 जना बेसिक कटिङका थिए भने 7 जना एडभान्स कटिङका थिए, जसले चाहिँ केही गरेर खान्छु अथवा घरमा बसेर पनि भन्ने खालको बहिनीहरूलाई 5 जनालाई चाहिँ हामीले 5वटा मेसिनसम्म पनि वितरण गरेका छौँ।
तालिम पूरा गरी ई-रिक्सा तथा सामग्री प्राप्त गरेका सहभागीहरूले अब आफ्नै श्रमबाट जीवनयापन गर्न सकिने विश्वास बढेको प्रतिक्रिया दिएका छन्।
चाहिँ माइती नेपालबाट चाहिँ 15 दिनको ट्रेनिङ लिएर यो सिटी सफारी दिनुभएको छ। अब हामी बेरोजगारी भइरहेको थियौँ होइन, अब यहीँबाट चाहिँ रोजगार गरेर खानलाई भनेर दिनुभएको छ होइन। अब 15 दिन तालिम लिइसकेको छ, अब चाहिँ कन्टिन्यू यही सफारी चलाउने भन्ने सोचेको छु। परिवार त मेरो एउटा छोरी छ, छोरी र म छु होइन। अब खुसी छु, यहीबाट चाहिँ सफारी चलाएर नै छोरीलाई चाहिँ होइन शिक्षा दिन सक्छु भन्ने आशा गरेको छु।
ठाउँमा चाहिँ आउन एउटा अवस्था हाम्रो बाध्यता पनि थियो, आएँ होइन। अब यस्तो यस्तो पाउँछ अरे भनेर सुन्दाखेरि आएँ। पहिलो वर्ष प्रोसेस गर्दाखेरि सफल पनि भएँ, आफ्नो नाम आयो। त्यसमा चाहेभन्दा धेरै खुसी छु। अनि मेरो बच्चा चाहिँ 5 वर्षको छ, उसलाई राम्रो शिक्षा दिनलाई यही साधनबाट राम्रो हुनेछ, राम्रो स्कुल पढाउनु रहर छ होइन। अनि त्यसै कारणले सक्छु भन्ने धेरै ठुलो आशा बोकेको छु।
कार्यक्रमकी प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता कुमारी चौधरीले महिलाको उद्धार, संरक्षण र सशक्तिकरणमा माइती नेपालले खेलेको भूमिकाको प्रशंसा गर्दै त्यस्ता कार्यक्रमहरू समाज परिवर्तनका लागि अत्यन्तै महत्वपूर्ण रहेको बताइन्। उनले स्थानीय तहबाट आवश्यक सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गरिन्। 2050 सालमा स्थापना भएको माइती नेपालले हालसम्म 1679 जना महिलाहरूलाई परामर्श, उद्धार, तालिम तथा सेवा प्रदान गरिसकेको छ। संस्थाले वार्षिक रूपमा दुई सत्रमा बजारको आवश्यकता अनुसार विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएको छ। हालसम्म 51वटा ई-रिक्सा वितरण गरिसकेको माइती नेपालले जानकारी दिएको छ। कार्यक्रममा इटहरी घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख राजन पाण्डे, इटहरी 20 की वडा सदस्य धर्मा गिरी, जिल्ला समन्वयन समिति सदस्य कुमारी विक, इटहरी 1 की वडा सदस्य विष्णुमाया नेपाल लगायत विभिन्न संघ संस्था प्रतिनिधि तथा जनप्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।